नमस्कार, म पूर्णकला घिमिरे नसमेटिएका तरङ्ग कविता सङ्ग्रहबाट एउटा कविता भन्न गइरहेकी छु। एनएस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो कविता कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै म कविता भन्न गइरहेकी छु। कविताको शीर्षक छ स्वअस्तित्वमा नारी। आदिकालदेखि आधुनिक कालसम्म तिमी स्वास्नी मान्छे। आदिकालदेखि आधुनिक कालसम्म तिमी स्वास्नी मान्छे। तिम्रो बालापन खेल्ने आँगनमा सीमाहरू बनेका नबनेका होइनन्। तिमीले सीमाहरू नबनेका होइनन्। सङ्कुचित मानसिकताको उपजभित्र जन्मिएकी तिमी, सङ्कुचित मानसिकताको उपजभित्र जन्मिएकी तिमी जन्मने बित्तिकै बाबुको अस्तित्वमा जोडिन पुग्यौ। युवा अवस्थामा लोग्नेको बुढेसकालमा छोरासँग रहन बाध्य भयौ तिमी। युवा अवस्थामा छोरासँग रहन बाध्य भयौ। एकछिन फुर्सद नलिई अहोरात्र खट्ने तिमी, एकछिन फुर्सद नलिई अहोरात्र खट्ने तिमी। तिम्रा अधिकारका शस्त्र अस्त्र खोसिए, तिम्रा अधिकारका शस्त्र अस्त्र खोसिए। गहना र अलङ्कार पहिर्याइयो, गहना र अलङ्कार पहिर्याइयो। परनिर्भर बनाइयो, परनिर्भर बनाइयो। तिम्रा अधिकार कुण्ठित मात्र होइन, तिम्रा अधिकार कुण्ठित मात्र होइन। तिम्रो रूप र शरीर लोग्नीको अधिकारको जिम्मा ठानियो। तिम्रो रूप र शरीर लोग्नीको अधिकारको जिम्मा ठानियो। अझ उसैको सम्पत्तिको संरक्षण गर्ने तिमी, अझ उसैको सम्पत्तिको संरक्षण गर्ने तिमी, विश्वासिलो चौकीदार तिमी। तिमीलाई चतुर्याईपूर्वक धर्म र संस्कृतिको नाममा, तिमीलाई चतुर्याईपूर्वक धर्म र संस्कृतिको नाममा मानसिक रूपमा चरणको दासी बनाइयो, मानसिक रूपमा चरणको दासी बनाइयो। उत्पीडन उजागर हुन नसकेको राज्य र समाज, उत्पीडन उजागरण हुन नसकेको राज्य र समाज हरेक पाइला पाइलाहरूमा सुरक्षा र अस्तित्व जोगाउन सधैँ औँला ठड्याउँछन् तिमीलाई, सधैँ औँला ठड्याउँछन् तिमीलाई। प्रत्येक प्रहर तेजाब र बलात्कारको शिकारमा परेर, प्रत्येक पहर तेजाब र बलात्कारको शिकारमा परेर कुरूपताको ऐना देखाइदिन्छन् तिमीलाई। हरेक पलका नारी आवाजहरू बाहिर निस्कने माध्यम, हरेक पलका नारी आवाजहरू बाहिर निस्कने माध्यम सीमित छन्। र त चार पर्खालभित्र स्वतन्त्रता छैन तिमीलाई, र त चार पर्खालभित्र स्वतन्त्रता छैन तिमीलाई। अर्थमा ननापिने श्रमले, अर्थमा ननापिने श्रमले विलासी र उपभोगको रूपमा नै अर्थ दिइरहन्छन्, विलासी र उपभोगको रूपमा नै अर्थ दिइरहन्छन्। अझ विभेदको जड भत्किएको छैन, अझ विभेदको जड भत्किएको छैन। हर बखत सजग सचेत रहनु परेको छ। तिमी कतै सुरक्षित हुने ग्यारेन्टी छैन, तिमी कतै सुरक्षित हुने ग्यारेन्टी छैन। नारी सुन्दर समाजको फुल हो, नारी सुन्दर समाजको फुल हो। र पनि आफू अगाडि नबढेसम्म, र पनि आफू अगाडि नबढेसम्म समानता र स्वतन्त्रतामा एक रूपता छैन, समानता र स्वतन्त्रतामा एक रूपता छैन। वास्तविक मुक्ति स्वतन्त्र, वास्तविक मुक्ति स्वतन्त्र सहअस्तित्वको लागि अन्तिम विजयको अन्तिम तयारीमा, अन्तिम विजयको अन्तिम तयारीमा तिमी अगाडि बढ्नै पर्छ, तिमी अगाडि बढ्नै पर्छ र जित्नै पर्छ एउटा युगलाई। तिमी अगाडि बढ्नै पर्छ र जित्नै पर्छ एउटा युगलाई। हवस् त, धन्यवाद। यस एनएस टेलिभिजन हेरेर बस्नु सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यहाँबाट ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला।